धन्यवाद दिन चाहन्छु। अब श्रम संस्कृतिले श्रम संस्कृतिको कुरा, सामाजिक सुधारको कुरा, जागरणको कुरा, आर्थिक विकासका कुरा, उत्पादनका कुराहरू त गर्छ गर्छ, तर त्यो सम्पूर्ण कुरा गर्नका लागि श्रम संस्कृति सरकारमा पुग्नुपर्छ कि पर्दैन? यदि श्रम संस्कृतिको सरकार बन्नुपर्छ भने, त्यो श्रम संस्कृति तपाईँको संस्कृति हो भने अब हामी सबै मिलेर चुनाव चिन्ह माटो, अन्जुलीमा राखेको चुनाव चिन्ह माटोमा यसपालि भोट हामीले हाल्नुपर्छ भन्छु म चाहिँ, होइन? एकचोटि भोट हाल्ने बेलामा आँखा बन्द गरेर मलाई सम्झनु, आफ्नो केटाकेटीको अनुहार सम्झनु है। मैले उठाएको उम्मेद्वारहरूलाई तपाईँले मन पराउनुहुन्छ मन पराउनुहुन्न त्यो फाल्टो ठाउँमा होला, तर मलाई सम्झनु। हर्क साम्पाङ नराम्रो मान्छे हो। आजको दिनसम्म धरान उपमहानगरपालिकाको प्रमुख भएर काम गरिरहँदा साल्पा सिलिचुङको कसम, पाथीभराको कसम, के को कसम खानुपर्छ, एक रुपियाँ मैले भ्रष्टाचार गरेको छैन, एक रुपियाँ कमिसन खाएको छैन, एक रुपियाँ घुसमा आएको छैन। जो कसैले त्यसो गर्न खोज्यो भने त्यसलाई रोक्न खोजेको छु। त्यस्तो खालको मान्छेले नेतृत्व गरेको पार्टी हो श्रम संस्कृति पार्टी। मलाई हेरेर भोट दिनुहोस् है। हामीले नेपाली जनताले बहुमत दिएर बहुमतको सरकार हामीले चलाउन सकेर 5 वर्षभित्र मैले आर्थिक विकास, सामाजिक विकास, भौतिक विकासदेखि लिएर हरेक खालका शैक्षिकदेखि लिएर हरेक खालका तपाईँको चाहिँ विकासमा फड्को मार्ने गरी काम गरिनछु भने म यो नेपालै छोडिदिन्छु। साल्पा सिलिचुङको कसम है। तर तपाईँहरूले हामीलाई विश्वास गर्नु पर्यो आदरणीय दाजुभाइ दिदीबहिनीहरू। एक सिट मात्रै मैले जितेर गएर गर्न सक्दिनँ। हाम्रा सम्पूर्ण क्यान्डिडेटहरूलाई तपाईँहरूले भोट हाल्नुपर्छ। म मिडिया मार्फत सम्पूर्ण नेपाललाई भन्न चाहन्छु, हामी पूर्वमा छौँ, पश्चिमतिर तपाईँको चाहिँ कुद्दै हामी आउन नसकौँला, तर यही तपाईँको चाहिँ मञ्चबाट आज म भन्न चाहन्छु, तपाईँहरूमा म सशरीर आउन नसके पनि आमुन्ने सामुन्ने हाम्रो भेट नभए पनि सम्पूर्ण तपाईँको चाहिँ नेपालका पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्मका नेपालीहरूलाई म भन्न चाहन्छु, हर्क साम्पाङ शुद्ध मान्छे हो। मनमा शुद्ध, मनमा बुद्ध लिएर शुद्ध मान्छे हिँडेको मान्छे हो। म जस्तो मान्छे यो देशको प्रधानमन्त्री, यो देशको चाहिँ तपाईँको कार्यकारी प्रमुखको पदमा तपाईँहरूले हेर्न चाहनुहुन्छ भने धोकाधडी गरेर अनेक थरीको विदेशी प्रभुलाई ढोगेर खत्तम यो गिलो र खिचिलो माग्नेको देश थाङ्ने देश बनाउनेहरूलाई होइन, हर्क साम्पाङले हेर्न चाहनुहुन्छ भने तपाईँहरूले चुनाव चिन्ह माटोमा भोट हाल्नुपर्छ भन्न चाहन्छु। जय माटो भनिदिनुहोस् एकचोटि, जय देश भनिदिनुहोस्। अब अलिकति हाँस्नुपर्छ होला, धेरै गम्भीर भइयो होइन, गम्भीर हुँदै जाँदा एकछिन फेरि रुन मन लाग्छ होइन। हाँसे यो देशसँगै हाँसौँला, रोए यो देशसँगै रौँला, देश बिर्सी एकै पल एकै सेकेन्ड पनि बाँच्नु मैले नपरोस्, अर्को जुनी पाएँ भने यही माटोमा जन्म होस् भन्ने मन्त्र र गीत सधैँ गाइराख्ने मान्छे म है। त्यसो भएको कारणले भावुक मात्रै कति बन्ने, अलि हाँस्नु पनि पर्छ होला। हाँसौँ त आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सबैले भन्नुहुन्छ, सामाजिक सञ्जालमा हेर्छु, फलना त बाघ हो, फलना त सिंह हो, म त सिंह हो भनिन्छ। यो देश के बाघ भालुको जङ्गल हो? कति हाँस, अलि हाँसौँ न। मान्छे बन्नुपर्छ हामी मान्छे है। कोही यहाँ आउँछ बाघ भालुको कहानी नगर्नुहोस्, म त बाघ हो, अब आएर ठिक गर्छ भनिन्छ थुप्रो है। नाम लिन्न म होइन, लिनै पर्छ, लिनु पनि पर्छ होला, लिन सकिन्छ। त्यसो भन्दै अहिले निस्किएका छन् होइन, कता खोरभित्रतिर थियो होला, बाघ आयो अरे, बाघ आयो अरे। हामीलाई बाघ चाहिएको कि नेता? नेतृत्व चाहिएको होइन हामीलाई? हो, बाघ भालुको जङ्गल होइन यो, नेपालीहरूको नेपाल हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, जय माटो। त्यो भन्न चाहन्छु, नियत राम्रो नहुने मान्छे नेता बन्न सक्दैन है। जति नै मिठो चिप्लो गरे पनि यहाँ 10 घन्टा तपाईँलाई चिप्लो चिप्लो मुखमा होइन तपाईँको चाहिँ खुदो जस्तो कुरा गरे पनि नियत खराब छ भने ऊ त्यहाँ खदम खोला नबोकी तपाईँलाई धोका दिइहाल्छ, दिँदैन? त्यसले गर्दाखेरि नियत सफा भएको मान्छेलाई हामीले चुन्नुपर्छ। स्वाधीनताको कुरा गरौँ अलिकति। हाम्रो देश स्वाधीन छ कि छैन भन्दाखेरि प्रमाणहरू, हाम्रो देशको सरकार विदेशीले बनाइदिन्छ। हाम्रो देशको सरकार को प्रधानमन्त्री बन्ने, को कहिलेसम्म मन्त्री बन्ने, को नबन्ने भन्ने कुरा अरू देशले बनाइदिन्छ, निर्णय गर्छ। भनिसकेपछि हाम्रो देश स्वाधीन रहेछ। स्वाधीन भनेको चाहिँ आफ्नो निर्णय आफै गर्ने क्या। जस्तै यो मेरो गोजीमा होइन, यो मेरो गोजीमा मैले कलम बोकौँ कि कपी बोकौँ कि जे गरौँ, मेरो गोजीमा हात लगाउँ, यो त मेरो खुसी होला नि त, होइन? जस्तै तपाईँको परिवारमा, तपाईँको घर परिवार छ नि त, जस्तै यो घरको मान्छेले आज बिहान के खाने, भरे बेलुका के खाने, कति बजी सुत्ने भन्ने चाहिँ यो घरको मान्छेले भनिदिँदा हुन्छ? हो, आफ्ना यो घरको मान्छेले त आफै निर्णय गर्ने होला नि त। तर हाम्रो देशको निर्णय हामी आफैले गरिराखेका छैनौँ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो देशको स्वाधीनता गिरेको छ। नेपाली झन्डा बोकेर होइन सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेर गाइराखेर मात्रै हुँदैन। राष्ट्रिय राजनीति बुझ्नुहोस् आदरणीय दाजुभाइ दिदीबहिनीहरू, है। हामी सानो सानो कुराहरूमा भुलिरहेका छौँ। सानै मान्छे हो, ठिक छ, सानै कुरामा भुलौँला, तर राष्ट्रिय राजनीति अन्तर्राष्ट्रिय राजनीति बुझ्नुपर्छ कि पर्दैन हामीले? हो, अस्ति जेन्जीको आन्दोलन भयो है, सबै मान्छे कता के भनेको छाता छुल्लो भएको 500 किलोमिटर टाढोबाट म गएँ प्रधान सेनापतिलाई भेट्ने यता त्यता भएर सबै तपाईँको छैन के रहेछ भन्दाखेरि पूर्व निर्धारित रहेछ योजना त। जेन्जीहरूलाई पनि म भन्न चाहन्छु, अहिले पनि कुदिएको देख्छु थुप्रो है। प्लिज नेभर बी मिसयुज, तपाईँहरूलाई कसैले पनि दुरुपयोग नगरोस्। तँलाई म मिठाई दिन्छु, जहाँ त्यहाँ आइज, केटाकेटीलाई भुलाएको जस्तो तरिकाले भुल्नु हुँदैन जेन्जी अब है। जेन्जीलाई के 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 भनेर उस्काइदियो, एउटा मान्छे चस्मा लाएर भित्र बसेको बसेको बाहिर निस्किँदैन है। त्यस्तो बिजोग तरिकाले हाम्रो छोराछोरी मारिए, मारिएन है? कसले मार्यो, के भयो, गजाङ्ग्रा बुझौँ है, सबै लथालिङ्ग भाताभुङ्गै भएको बेला त्यो देश सम्हाल्नु जाने मान्छे हर्क साम्पाङ, कोही अरू थिएन। गफ नगर्दा हुन्छ यतिखेर। त्यतिखेर गएको अहिले परिवार चाहिँ यस्ता उस्ता अरूलाई ढोकिनु पर्ने भन्ने आयो। म ढोक्छु, मेरो शिर यो देशको माटो र मलाई जन्म दिने मेरो आमा बाहेक अरूको अगाडि झुक्दैन है, झुक्दै झुक्दैन, झुक्दै झुक्दैन। त्यो हो हर्क साम्पाङ। अब त्यो हर्क साम्पाङ तपाईँ पनि बन्नुपर्छ। मैले तपाईँलाई संवाददाताज्यूहरूलाई मेरो फोटो भएको टी सर्ट दिएको छु। त्यो मेरो फोटो किन मैले त्यहाँनिर चाहिँ छाप्नु पर्यो त, नछाप्दा पनि हुन्थ्यो नि भन्दाखेरि तपाईँ पनि मै जस्तो बन्नुपर्छ भनेर दिएको हो। तपाईँ हर्क साम्पाङ जस्तो बन्ने हो? जो झुटो बोल्दैन, जो जुठो खाँदैन, जो देश नबली सुखको विलास गर्दैन, त्यस्ता मान्छे तपाईँ बन्ने हो? हो। मेहनती जो छ, जो तपाईँको चाहिँ वर्षौँ वर्ष श्रम गर्छ, त्यस्तो मान्छे तपाईँ बन्ने हो? हो। त्यो बन्नुहोस् है भनेर मैले दिएको। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामी त्यसरी चाहिँ यो देशलाई, यो देशको स्वाधीनतालाई बचाउनुपर्छ भनेर लाग्ने मान्छेहरू, यो देशको निर्णय हामी आफैले गर्नुपर्छ कि पर्दैन? तपाईँको घरको परिवारको निर्णय तपाईँ आफैले गर्ने हो कि होइन? तपाईँको केटाकेटीलाई कहाँ पढाउने, कति के खुवाउने, कस्तो लुगा किनिदिने भन्ने तपाईँ आफैले निर्णय गर्नुपर्छ कि पर्दैन? पर्छ भने हाम्रो देशको निर्णय पनि हामी आफैले गर्न पाउनुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, विभिन्न खालका सन्धि, एमसिसी, फेमसिसी गरेर तपाईँको चाहिँ यो देशको स्वाधीनता गुमाउने पक्षमा हामी छैनौँ, छौँ? छैनौँ। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, अब एमसिसी भनेको के हो भन्ने बारेमा थोरै राख्छु। एमसिसी भनेको चाहिँ विदेशीसँग गरेको यस्तो सम्झौता, जुन सम्झौताले आफ्नो सम्पदा, आफ्नो नदीनाला अरूलाई सुम्पन्छ। असमान सन्धि हो त्यो। आफ्नो कानुनभन्दा उसको सम्झौता ठुलो हो भन्छ।
आफ्नो देशको सरकारदेखि लिएर आफ्नो देशको हरेक निर्णय गर्दा अरूलाई सोध्नुपर्छ भन्छ। बुद्ध जन्मेको देशमा लडाइँ भएको तपाईँ चाहनुहुन्छ? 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 हो। भोलि यो केराबारीमा घरहरू जलिराखेको, मान्छेको लासै लास, कुकुरले है एउटा खुट्टा तोकेर उता लाँदै गरेको, कोही छैन, त्यो खालको केराबारीको कल्पना गरेको तपाईँले? यो देशलाई युद्धभूमि बनाउने तपाईँको चाहिँ षड्यन्त्र हो त्यो। यो देशमा टेकेर छिमेकी मुलुकलाई आक्रमण गर्नुपर्छ भन्ने निर्णय हो त्यो। त्यसो गर्न दिने हो हामीले? बुद्ध जन्मेको देश हो कि होइन यो? बुद्ध जन्मेको देशमा हामी शान्ति चाहन्छौँ, हामी छिमेकीलाई सम्मान गर्छौँ, तर छिमेकीले हाम्रो काखैमा आएर दिशा पिसाब गरिदिँदाखेरि, टाउकैमा आएर टेकिदिँदाखेरि हामीले सहनु हुन्छ? हामीलाई हाम्रो देशको माया छ छैन? यदि हाम्रो देशको माया छ भने हामी यो एमसिसी र यस्ता खालका सन्धि सम्झौताको विरोध गर्छौँ। केही मान्छेहरू छन्, उसको नाम नलिँदैन, उसको नाम नलिँदै भन्नुहुन्छ। मैले त्यो व्यक्तिलाई सोधेको छु, के हो त धारणा? बोल्नुहुन्न। यो देशको माटोलाई धोका दिने हरेक मान्छेको विपक्षमा उभिन्छ अर्को सरकार, चाहे एक्लै किन नहौ म, तर यो देशको पक्षमा उभिरहन्छु। तपाईँहरू मैसँग उभिने हो? सबैजनाले हात देखाइदिएर त दुईटा यसो गर्नु त अल्छी लाग्यो होला। हो, यो दुईवटा हातले अब यो देशको समृद्धिको लागि श्रम गर्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म त्यो भन्न चाहन्छु, श्रम संस्कृतिले श्रम गरौँ भन्छ। कतिले भन्दै थियो श्रम त हामी सबैले गरेकै छौँ नि भनेर एउटाले भाषण गर्दै सुनेको थिएँ। त्यो होइन, श्रम त हामीले गरिराखेकै छौँ त, श्रमदान गऱ्यौँ त। श्रम हामी पेटको लागि गर्छौँ, चरामुसाले पनि श्रम त गर्छ आफ्नो जीव पाल्नका लागि, तर श्रमदान गऱ्यौँ। यो देश बनाउनका लागि श्रमदान गऱ्यौँ त हामीले। सबै मिलेर मेचीदेखि महाकालीसम्म 3 करोड नेपालीले 6 करोडवटा हात चलाउने कि नचलाउने? दुईटा हात देखाइदिनुहोस्, मलाई देखाइदिनुहोस् है। यो ऐतिहासिक कार्यक्रम सबैजनालाई स्मरण रहने गरी हामी आज तपाईँको चाहिँ कराउनेछौँ। जय श्रमदान भन्नुहोस् त एकचोटि, जय श्रमदान भन्नुहोस् एकचोटि। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अल्छी त लागेको छैन नि? अल्छी लागेको छ कसैलाई? अल्छी लागेको छ भने यस्तो गर्नुपर्छ है। एक दुईवटा कुराहरू म राख्न चाहन्छु। हामी सबै मिलेर यो देश बनाउनुपर्छ, यो देश बचाउनुपर्छ। यो कुरामा कुनै दुई मत छैन, किनभने देश हामी सबैको। श्रम संस्कृतिले पौरख गर्नु भन्छ, बेइमान नबन्नु इमान्दार बन्नु भन्छ। श्रम संस्कृतिले साँचो बोल्ने साहस गर्नु भन्छ। श्रम संस्कृतिले श्रमको कारणले हुने विभेदको अन्त्य गर्नुपर्छ भन्छ। श्रम संस्कृतिले श्रम र श्रमिकलाई सम्मान गर्नुपर्छ भन्छ। यस्तो एउटा संस्कृति, जुन संस्कृति हाम्रो देशको नीति बनाउने ठाउँमा पुग्नुपर्छ भन्छ, त्यो संस्कृतिमा यहाँहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। हामी सबैजना एक ठाउँमा आउने हो भने कामले मात्रै हामीलाई एक ठाउँमा ल्याउँछ। देशका लागि पसिना बगाउने काम श्रमदानले मात्रै हामीलाई एक ठाउँमा ल्याउँछ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यसो भएको हुँदाखेरि त्यो श्रमदानको अभियानमा हामी सबै जोडिनुपर्छ। तपाईँहरू तयार हुनुहुन्छ? धन्यवाद दिन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी यतिखेर श्रम संस्कृतिको अभियान लिएर हिँडिरहँदा हामीलाई मन नपराउने भनौँ या हाम्रा प्रतिस्पर्धीहरू विभिन्न खालका षड्यन्त्रहरू गर्दै गर्दै आइराखेका छन्, छैनन्? हो, विदेशी फन्डबाट, विदेशी तपाईँको छैन पैसाबाट परिचालित मान्छेहरू पनि आइराखेका छन्। तपाईँहरूले चिन्नुहोस्, उनीहरूको एउटै उद्देश्य छ, हर्क साम्पाङलाई चाहिँ कसरी रोक्ने। भोलि हेर्नुहोस् है, श्रम संस्कृतिलाई रोक्नका लागि सबै दलहरू एक ठाउँमा पनि आउन सक्छ। अलि हाँसौँ, अलि हाँसौँ, तर नेपाली जनताले हामीलाई साथ दिनुपर्छ। दिने हो? नेपाली जनता, 3 करोड नेपाली जनताले श्रम संस्कृतिलाई साथ दियो भने भएभरका दल गठबन्धन गर्नु कि गठबन्धन गर्नु कि गाँठो बन्धन गर्नु कि जेसुकै गर्नु, श्रम संस्कृतिको सरकार आउँछ आउँछ।
त्यो श्रम संस्कृतिको सरकार तपाईँको सन्तानको सरकार, तपाईँको सन्तानको भविष्यको सरकार। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी त्यस्तो सरकार कल्पना गरिरहेका छौँ। गफले देश बन्छ। एउटा गीत गाउँ है त सबैले, ल अल्छी लाग्यो होला, यसो यसो गरेर गाउँ। म त लाचा दिनभरि काम गर्ने। सबैले गाउनु न, सबैले, सबैले, नलजाई नलजाइकन है, यताको अग्रजहरूले पनि गाउन हुन्छ, सबैले यताको जेन्जीले गाएको छैन। लु, म त लाचा दिनभरि काम गर्ने, दिन त लाचा दिनभरि गफ गर्ने, पारा मिलेन जेठा पारा मिलेन, तिम गनाउँछौ विदेशी अत्तर। सबैले सबैले गाउनु न, सबैले गाउनु, नलजाइकन। म त असिन पसिन, म त हजुर हिलोमा लतपत, पारा मिलेन माइला पारा मिलेन। आदरणीय केराबारीवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूलाई सरकार कस्तो चाहिएको छ? सुकिलो मुकिलो भएर एउटै भ्रमणमा 1 करोड रुपियाँ पैसा सिद्ध्याउने सरकार चाहिएको छ कि साधारण मान्छे होइन, साधारण शैलीमा तपाईँहरूको सेवा गर्ने सरकार चाहिएको छ? नढाँटी भन्नुहोस् है, नढाँटी भन्नुहोस् मलाई। हो हो, यदि त्यस्तो चाहिएको छ भने त्यो सरकारको नेतृत्व हर्क साम्पाङले गर्नुपर्छ है। कुरा बुझ्नुभयो नि? हामी सादगीमा विश्वास गर्छौँ। संसारमै यस्तो एउटा मेयर जुन मेयरले 4 वर्षदेखि जनताको सेवा सुविधाका लागि फाटेको लुगा लगाएर कठोरभन्दा कठोर श्रम गर्छ, बिहानदेखि बेलुकासम्म श्रम गर्छ, सबैले खाइसकेपछि मात्रै भात खान्छ होइन। जसले श्रम गर्दा गर्दै आफ्नो प्राण पनि त्यही श्रमदानमा त्यागौँ भनेर हिँड्छ, त्यस्तो मान्छे कल्पना गर्नुहोस् यो देशको प्रधानमन्त्री भयो भने देश कस्तो बन्छ होला है? विचार गर्नुहोस्। हामी सुविधा भोग गर्दैनौँ, तपाईँहरूको ट्याक्सबाट तिरेको पैसाले हामी सुविधा भोग गर्दैनौँ है। त्यो सादगीपूर्ण, किनभने नेपाली जनता भोकै मरिराखेको छ, नाङ्गै बसिराखेको छ। अहिले मधेसमा गयो भने शीतलले मान्छे मर्न आँटेको छ। यहाँ पो यतिको घाम उम्रियो, तलतिर जाउँ त पर्सातिर अस्ति गएको 3 दिन मैले घामै देखिनँ। त्यस्तो तपाईँको जाडोमा कठाङ्ग्रिएको नेपाली, अनि हाम्रो नेता चाहिँ अमेरिका चीन घुमेर आउँछ, 70 करोड खर्च भयो भन्छ है। अलिकति रुगा लाग्यो, त्यो रुगाको उपचार गर्न सिङ्गापुरमा जानुपर्ने भन्छ है। के भन्ने, के भन्ने मैले है? तपाईँहरूले भन्नुहोस्, तपाईँहरूले नै भन्नुहोस्, के भन्नुपर्छ त्यस्तोलाई? त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मितव्ययी सरकार चाहिन्छ कि चाहिँदैन? हो, त्यो कुरा तपाईँहरूले याद गर्नुहोला। हर्क साम्पाङको श्रम संस्कृति त्यो विचारबाट अगाडि आएको छ। हर्क साम्पाङ मात्रै यस्तो एउटा तपाईँको व्यक्ति हो, राजनीति गर्छु भनेर हिँडेको यस्तो जनप्रतिनिधि हो जसले विदेश गएर पैसा लिएर आउँछ। युके गएर मैले पैसा लिएर आएँ क्या धरानको विकासको लागि, नेपालकै विकास हो नि त, धरान भनेको पनि नेपालै हो होइन। कुनै नेताले पैसा लिएर आयो? आएन, खर्च मात्रै गरेर आयो। त्यो खालको तपाईँको चाहिँ सरकार चाहिन्छ भने, त्यो चरित्रको सरकार तपाईँलाई चाहिन्छ भने श्रम संस्कृतिलाई नबिर्सिनु होला। अब यहाँनिर मैले एकजना भर्खरै निस्किनु भएको सरको बारेमा 2 करोड रुपियाँ खै कति, 2 करोड कति लाख 74 लाख कि कति लाखको स्रोत खोलाइदिनुहोस् है भनेर भनेको, ए गाली गर्ने अरे यतिकै।
अलि हाँसौँ न। तपाईहरुलाई पारदर्शी सरकार चाहिएको हो कि होइन? म भन्न चाहन्छु, यो मिडिया मार्फत सोध्न चाहन्छु मलाई गाली गर्नेहरूलाई है। मान्छेले 10 तले घर बनाउँछ, कहाँबाट पैसा लिएर आयो भन्ने नखोज्ने, नचुप लाग्ने, चुप लाग्ने, चुप मान्छे जेसुकै होस् भन्ने खालको सरकार चाहिएको हो होइन? पारदर्शी हुनुपर्छ कि पर्दैन है? अनि अरू पार्टीले गरेको कुराको चाहिँ विरोध गर्ने, अनि आफ्नै नेताले चाहिँ तपाईँको करोडौँ करोड बिना स्रोतको पैसा चलाइराख्दाखेरि के हो त नेताजी भनेर नसोध्ने मान्छेले कस्तो लोकतन्त्रको कल्पना गरेको हो त्यो पार्टीले? श्रम संस्कृति पारदर्शितामा विश्वास गर्छ। मैले भने म शुद्ध र बुद्ध मनले निस्केको मान्छे। त्यसो भएको कारणले गर्दाखेरि हामीलाई केही कुरा लुकाउनु छैन, केही कुरा जनतासँग लुकाउनु छैन। यहाँ हुने सम्पूर्ण कुरा पारदर्शी हुन्छ। पारदर्शी सरकार नेपालीलाई चाहिएको छ? चाहिएको छ छैन? यतातिर छैन भने छैन भन्नुहोस्, केही छैन होइन? जवाफदेही सरकार चाहिएको हो? हो है। यो देशको जिम्मा लिनका लागि हिँडेको मान्छे हो। मान्छेले फुच्चे सम्झन्छ, फाटेको लुगा लाएर खालि बलरमा कुदेको देख्छ है। मेरो आफ्नो तपाईँको छैन होइन, काम मैले गरे हो त्यो। म गोठमा बस्छु, गोबर सोर्छु, माटो छुन्छु, खेती गर्छु, म किसान हो है। म मजदुरी गर्छु, म मजदुर हुँ है। म काम गर्न लजाउँदिनँ। तर त्यसो भन्दै भन्नुमा तपाईँको छैन मान्छेहरूले अनेक परिकर्मबाजी गरेर भन्ने, तर यो देश ढल्दाखेरि जिम्मा लिन जाने मान्छे हर्क साम्पाङ हो कि होइन? त्यति जवाफदेही मान्छे हो म, त्यति जवाफदेही मान्छे। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, जवाफदेही सरकार नेपाललाई चाहिएको, नेपालीलाई चाहिएको छ भने हामी अगाडि आइराखेको कुरा म जानकारी गराउन चाहन्छु। तपाईँ हामी सोझा सोझा सिधा मान्छेको सरकार यो देशमा बनाउनु पर्छ कि पर्दैन? गफ गर्नेको सरकार बनाउने कि भ्रम छर्नेको सरकार बनाउने कि काम गर्नेको सरकार बनाउने हो? यदि काम गर्नेको सरकार बनाउने हो भने श्रम संस्कृतिको विकल्प नरहेको कुरामा जानकारी गराउन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, धेरै कुरा म अब राख्न चाहन्न। भर्खरै मलाई यहाँनिर एकजना यहीँको स्थानीय व्यक्तिले भन्दै हुनुहुन्थ्यो, हर्क साम्पाङको श्रम संस्कृति चम्केर गयो, अब खदम खोलाको पानी धरान लाने भयो भनेर भन्दै हुनुहुन्छ अरे। त्यो होइन। पानीको दुःखले गर्दाखेरि एकचोटि म पालिका अध्यक्षज्यूलाई भेट्न चाहिँ आएकै थिएँ। तपाईँहरूको उब्रेको पानी छ भने हामीलाई दिनुहोस् न भनेर। किनभने राम्रो बुझ्नुहोस् है, धरानको प्रमुख भएको नाताले मैले धराने जनतालाई पानी खुवाउनु पर्छ कि पर्दैन? खदम खोलाको प्रमुख, ए सरी, केराबारीको तपाईँको प्रमुख भएको नाताले केराबारीको होइन अध्यक्षले पनि त खुवाउनुपर्छ होला होइन, आफ्नो आफ्नो जिम्मेवारी हुन्छ। मैले धरानको जनताको खानेपानीको लागि यति दुःख गरेँ कि विश्व रेकर्डै राख्थेँ। 9-10वटा पानी तपाईँको खोलाको पानी भेला गरेर गुजारा चलाइरहेको छ। कोसीको पानी ल्याउने भनेर भनेको ऋण पो ल्याउने है। ऋण किन चाहियो? विदेशी ऋणको त बर्खिला पो म लिन्न भनेको। त्यहाँ पनि हाम्रो चन्द्रजीसँग अलिकति भयो, तर बुझ्नुभयो बिचरा, यसो गर्दैन यसो गर्दैन, बुझिसक्नुभयो। मेरो कुरा अलिक ढिलो बुझिन्छ। मैले अहिले भनेको कुरा अहिले नै तत्काल बुझिँदैन पनि, धेरै घोत्लिएर मान्छेले महिना दिन, 1 वर्ष 2 वर्षपछि बुझ्छ। त्यसो गरी गरी मैले दुःख गरेर पानी खुवाएको छु। त्यसले गर्दाखेरि खदम खोलाको पानी पनि यदि उब्रेको छ र यहाँको पालिकाले सबैले दिनुहुन्छ भने यहाँको पालिकाका जनप्रतिनिधिहरू, कार्यपालिका बैठक, राजनीतिक दल, सङ्घ संस्था के सबैलाई मन्जुर छ भने लानु भनेर मैले अनुरोध गरेको थिएँ, पत्र बुझाएको त्यति मात्रै हो है। तपाईँहरूको अनुमति बिना होइन यो केराबारीबाट केही कुरा कसैले लान सक्छ? त्यो खालको शासन हामी चलाउन सक्दैनौँ, चाहँदैनौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हर्क साम्पाङ भनेको भुइँ मान्छे हो। भोलि म यो देशको प्रधानमन्त्री नै बन्दा पनि म भुइँ मान्छे नै हो। म भुइँ मान्छेलाई सम्मान गर्छु। भुइँ मान्छे भनेको के हो? अब कतिले भन्छ भुइँ मान्छे, भुइँ मान्छे के त सबैजना भुइँमै बसेका छ भन्दा भुइँ मान्छे भनेको ठुलो हुँदैन। म धरानको प्रमुख हुँ होइन, मैले कसैलाई पनि म प्रमुख हुँ भन्ने किसिमको फिल हुने व्यवहार गरेँ।
सेक्युरिटी गार्ड लिएर हिँडेको देख्नुभयो मलाई कहिलेहरू? देख्नुभयो? मैले राख्दाखेरि म 5-6 जना राख्न सक्छु है।